नमस्कार, स्वागत छ यहाँहरू सबैजनालाई शिक्षा र सिप कार्यक्रमको यो 161औं श्रृङ्खलामा। म हो कार्यक्रम सञ्चालक नेवल चौधरी, वेलनेस कोच, डब्लुएलएस रिसर्चका संस्थापक अध्यक्ष। यो शिक्षा र सिप कार्यक्रम हरेक बुधबारको बिहान 8 बजेबाट 9 बजेसम्म 1 घन्टा डब्लुएलएस रिसर्च फेसबुक पेजमा लाइभ गर्दै आएको आजको यो श्रृङ्खला 161औं श्रृङ्खला हो। नामबाटै थाहा हुन्छ, यहाँ हामी शिक्षाका कुरा गर्छौँ, सिपका कुरा गर्छौँ। देश विकासका लागि समाज सभ्यतातिर जानको लागि शिक्षाको धेरै ठुलो भूमिका छ भन्ने कुरा हामी गर्छौँ। यसका लागि व्यक्ति, परिवार, समाजदेखि लिएर पुरै राष्ट्र नै लागि परेको छ। सबै कुराहरूको चाँजो बाँझो मिलाउँछ र हामी शिक्षालाई जोड दिन्छौँ। शिक्षा सँगसँगै अहिले सिपको कुरो आउँछ। यिनै विषयहरूमा रहेर हामी जति पनि एपिसोड गरेका छौँ, ती कुराहरू गर्ने गरेका छौँ। आफ्नो अनुभवका कुरा यो फोरममा आउने गेस्टहरूले आफ्नो कुराहरू पनि राख्दै आउनुभएको छ। आउनुहोस्, आजको यो 161औं श्रृङ्खलाको शिक्षा र सिप कार्यक्रमको अतिथि विशेष एक्सपर्ट हुनुहुन्छ। उहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा कार्यरत हुनुहुन्छ। सरकारी स्कुल श्री नन्द उच्च मावि पब्लिक सेकेन्डरी यो ओद्राहा सप्तरीको उहाँ अङ्ग्रेजी विषयको टिचर हुनुहुन्छ। त्यस्तै गरेर फतेपुर सप्तरीमा आफ्नै एउटा प्राइभेट बोर्डिङ स्कुल सञ्चालन गर्दै पनि आउनुभएको छ धेरै अगाडिदेखि। त्यसको संस्थापक हुनुहुन्छ। उहाँसँगको विशेष साक्षात्कार आज हामीले गर्छौँ यो शिक्षा र सिपको बारेमा। यहाँहरूको कुनै प्रश्न जिज्ञासा रह्यो भने अवश्य नै कमेन्ट गरेर राख्नु हुनका लागि अनुरोध गर्छु। आउनुहोस्, आजको गेस्ट एक्सपर्ट हुनुहुन्छ रमानन्द चौधरी सर। उहाँ नन्द उच्च मावि पब्लिक सेकेन्डरी स्कुलको ओद्राहाको अङ्ग्रेजी विषयको टिचर, त्यस्तै गरेर the pioneer एकाडेमीको फाउन्डर हुनुहुन्छ, संस्थापक हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। सरलाई आजको यो शिक्षा र सिप कार्यक्रममा स्वागत छ। सरले आफैले आफ्नो परिचय दिनको लागि पनि अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक नेवल किशोरज्यूलाई र सम्पूर्णमा मेरो नमस्कार। जो जहाँबाट यो फेसबुक लाइभबाट यो शिक्षा र सिप कार्यक्रम हेरिराख्नु भएको छ, उहाँलाई पनि म स्वागत गर्दै आफ्नो परिचय दिन चाहन्छु। म रामानन्द चौधरी, विगत 1.5 दशकदेखि उच्च शिक्षा दिइराखेको छु। श्री नन्द उमा माध्यमिक विद्यालय सप्तकोशी नगरपालिका वडा नम्बर 8 मा पर्ने ओद्राहामा म विगत 15 वर्षदेखि कक्षा 11 र कक्षा 12 मा अङ्ग्रेजी शिक्षकको रूपमा स्थापित छु। साथसाथै विगत 1.5 दशकदेखि नै एउटा निजी संस्थागत विद्यालयको एउटा संस्थापक पनि हुँ र विगत डेढ दशकमा हजारौँ जनशक्ति निर्माण गर्यौँ र अहिले पनि निरन्तर रूपमा लागिरहेको छु। र अङ्ग्रेजी विषय, अङ्ग्रेजी भाषा भनौँ, अन्तर्राष्ट्रिय भाषा भएको हुनाले सबैको लागि एकदमै जरुरी छ र त्यसमा मैले विशेष गरेर विषयवस्तुमा मात्र नरहेर त्यसलाई म व्यवहारिक रूपमा पनि ढाल्ने प्रयास गरिराखेको छु। र निजी विद्यालयको संस्थापक भएको हुनाले म के चाहन्छु भन्दाखेरि सामुदायिक विद्यालय पनि निजी जस्तै राम्रो होस् र त्यसमा पनि म मोटिभेसनको कक्षाहरू लिइराखेको हुन्छु र कतिपय मोटिभेसन पनि
एकदमै सरले सर रमानन्द सरले अहिले जुन आशय व्यक्त गर्नुभयो, यो सामुदायिक विद्यालय पनि प्राइभेट स्कुल जत्तिकै राम्रो होस्, म त्यहीँबाट सुरु गर्न चाहन्छु है आजको अब शिक्षा र सिप कार्यक्रम। के लाग्छ रमानन्द सरलाई कि सामुदायिक विद्यालयका शिक्षा कम्पेयर टु प्राइभेट राम्रो छैन?
यो हामी त्यहाँ के हुन्छ भन्दाखेरि जनशक्ति त एकदम राम्रो हो र केही सिक्नको लागि जनशक्तिले मात्रै नभएर त्यहाँ विद्यार्थी, अभिभावक, समाजको वातावरण सबै कुरा चाहिँ मिल्यो भने धेरै राम्रो हुन सक्छ। निजी विद्यालय भन्दा पनि सामुदायिक विद्यालय राम्रो हुन सक्छ र यी कुराहरू सामञ्जस्य चाहिँ हुनु जरुरी छ। शिक्षकले मात्रै गरेर चाहिँ हुन सक्दैन होला मेरो विचारमा। त्यसैले यसको लागि चाहिँ सबै तर्फबाट नीति निर्माणदेखि लिएर त्यहाँका अभिभावकहरू, सबै विद्यालयका परिवार व्यवस्थापन समितिहरू मिलेर चाहिँ अलिकति कतातिर जाँदैछ त र त्यसलाई सही बाटोमा डोर्याउनु जरुरी छ। एउटा के छ भन्दाखेरि जस्तै मेहनत मात्रै भएर हुँदैन। अब कुनै लेबरको इक्जाम्पल लिउँ, अब उसले जति मेहनत कसैले गर्दैन तर आफूलाई परिवर्तन गर्न सकेको हुँदैन, किनकि त्यहाँ सही दिशांश चाहिँ सही तरिका अपनाएको देखिँदैन र ऊ चाहिँ जति मेहनत गरे पनि त्यहीको त्यही जीवनभरि रहन्छ। त्यसैले मैले भन्नुको अर्थ के हो भन्दाखेरि चारैतिरबाट सरोकारवालाहरूले यदि सही दिशांशमा गयो भने निश्चित रूपमा धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ।
एकदमै रमानन्द सर एउटा अङ्ग्रेजी विषयको टिचर हुनुहुन्छ, 15 वर्ष अगाडिदेखि सरकारी स्कुलमा पनि हुनुहुन्छ, सँगसँगै आफ्नै प्राइभेट बोर्डिङ स्कुल सञ्चालन गरेर पनि सञ्चालन गर्दै हुनुहुन्छ। सरलाई यो ब्याचलर मास्टर डिग्री गरेर शिक्षा क्षेत्रमै लाग्नको लागि कुन चिजले प्रेरित गर्यो? तपाईँ सायद लोकसेवातिर लागेर अथवा अरू जागिर पनि खान सक्नुहुन्थ्यो यत्रो पढे लेखेपछि त, यो शिक्षा क्षेत्रमै काम गर्नको लागि कुन चिजले प्रेरित गर्यो र अहिलेसम्म सरलाई यसलाई निरन्तरता दिन मोटिभेसन गरिराखेको छ?
वास्तवमा भन्ने हो भने मेरो विचार यो शिक्षा क्षेत्रमै लाग्ने विचार त थिएन, सोच पनि थिएन। र बुवा प्राविको प्र हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि, हेर बाबु, तिमी मास्टर्स गर्नुपर्छ अनि एउटा लेक्चररको रूपमा स्थापित हुनुपर्छ भन्ने उहाँको इच्छा थियो। र त्यो इच्छा मैले पुरा गर्न नखोजेकै हो। र भयो के भन्दाखेरि परिस्थिति, समय परिस्थिति त्यस्तै त्यस्तै आयो। र त्यतिखेर यो हाम्रो सप्तरीमा इन्टरमिडिएट भनेर एजुकेसन चाहिँ राजैविराजमा पनि थिएन र सिराहामा थियो। अनि त्यसपछि जे जनकपुरमा पनि थियो होला र त्यसपछि तपाईँको वीरगन्जमा थियो। अनि उहाँको निर्देशन अनुसार नै म वीरगन्ज चाहिँ पढ्न पुगेँ। त्यसपछि इङ्ग्लिस मेजर हाइएडमा राखेँ। त्यहाँबाट म सफल भएर त्यो ठाउँ छोडेर म फेरि तपाईँको महेन्द्र रत्न क्याम्पस ताहाचल पुगेँ बिएड गर्नको लागि। त्यहाँ पनि सकेँ र सकिसकेपछि म फेरि क्याम्पस परिवर्तन गरेँ। परिवर्तन कीर्तिपुरमा गएँ, त्रिभुवन विश्वविद्यालय कीर्तिपुर गएँ। त्यहाँ पनि अब मास्टर्स गरेर त्यसपछि फिल्डै त्यही भएपछि बुवाको सपना पनि थियो, फिल्ड पनि त्यही भएको हुनाले म त्यहीतिर लागेँ। र मलाई के इच्छा थियो भन्दाखेरि एउटा युनिभर्सिटी लेभलको कलेज खोलेर चाहिँ उच्च शिक्षा दिने मेरो भित्री इच्छा थियो। तर त्यो सफल चाहिँ हुन सकेन। अब एक्लैले गर्न सक्ने अवस्था थिएन र हामीहरू एक ठाउँमा सिराहाकै लाहानमा बैठक बस्यौँ। अनि त्यसपछि त्यहाँ 15-20 जना हामी साथीहरू थियौँ र त्यो ल कलेजै खोल्ने भन्ने कुरा पनि भयो। एक चरणको त्यो मिटिङ पनि पुरा भयो। जतिखेर लाहानमा यो सफ्टेक र एभरेस्ट कलेज मात्रै थियो, राजविराजमा मोडेल कलेज मात्रै थियो। त्यतिखेर हामीले एउटा सोच चाहिँ गरेका थियौँ र केही कुराहरू नमिल्दाखेरि त्यहाँ अर्को बैठकमा यो कुरा चाहिँ विफल भयो। विफल हुने बित्तिकै हामीले चारजना साथी मिलेर त्यहीँ अर्को ठाउँमा मिटिङ गरेर, त्यही लाहानकै अर्को ठाउँमा गएर मिटिङ गरेर त्यहाँ हामी यो संस्थागत विद्यालयको बीज चाहिँ त्यहीँ रोप्यौँ कि फतेहपुरमा एउटा निजी विद्यालय सञ्चालन गर्नुपर्छ र त्यो कार्यभार मलाई नै आयो। र त्यतिखेर नै हामीले 1-2 महिनाभित्रै नै यो संस्था चाहिँ सञ्चालन गर्न चाहिँ हामी सफल भयौँ। र अहिलेसम्म हामी विगत 15 वर्ष पुरा भइसक्यो र पुरा भएपछि अब हामी अहिले 10सम्म नै बनाइसकेका छौँ। अहिले हाम्रो राम्रै प्रगति भइराखेको छ।
एकदमै राम्रो भइराखेको छ सरको। सरलाई विशेष गरेर यो शिक्षाको क्षेत्रमा लागिराख्न, त्यसमा पनि अङ्ग्रेजी भाषालाई विशेष गरेर प्रायोरिटीमा राख्नको लागि कुन चिजले मोटिभेट गरिराखेको छ?
यो अङ्ग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषा भएको हुनाले अब जहाँ पनि अङ्ग्रेजीकै आवश्यकता देखियो र एउटा दबाई चाहिँ त्यो प्रिस्क्रिप्सन पढ्नु पर्दाखेरि अङ्ग्रेजीमै लेखेको हुन्छ, विधि पनि अङ्ग्रेजीमै देखिन्छ। जापानिज भए पनि, अमेरिकन भए पनि, इन्डियन भए पनि त्यो कमन भाषा भएको हुनाले म चाहिँ यसबाट प्रेरित भएको छु सर।
एकदमै अङ्ग्रेजी अहिले जान्नु एकदमै जरुरी छ, हरेक सानो सानो कुरादेखि लिएर अब ज्ञानको ठुलो कुराहरू जान्नको लागि पनि अङ्ग्रेजी जरुरत छ। सरी है, त्यसको लागि पनि अङ्ग्रेजी तपाईँ लगातार गरिराख्नु भएको छ। सरलाई अब विद्यार्थीहरूको सफलताको कुरो गर्दाखेरि तपाईँ आफै एकजना विद्यार्थीको बाबा हुनुहुन्छ, तपाईँको छोरी क्लास 10मा पढ्दै गरेको छ र 10 क्लास भनेपछि ठुल्ठुलो सपनाहरू सजाइराखेको हुन्छ कि यो बेलामा सरले स्कुलतिरको आफ्नो टिचरको भूमिका र घरमा एउटा अभिभावकको भूमिकालाई कसरी ब्यालेन्स गरेर अगाडि बढाउँदै हुनुहुन्छ?
म दुइटैतिर समान तरिकाले आफ्नो भूमिका निर्वाह गरिरहेको छु। विद्यालयको समयमा विद्यालयको बारेमा, विद्यालयका विद्यार्थीको बारेमा कसरी राम्रो गर्छन् यिनीहरू, त्यसको लागि म एकदम कडा मेहनत गरिरहेको छु। र घरको कुरा गर्दाखेरि अब घरमा आउँदाखेरि बिहान बेलुका मेरो छोरीले के गर्दैछ, के पढ्दैछ, म नजिकबाट हेरिराखेको छु। बिहान जस्तै 4 बजे अब एलार्म कहिलेकाहीँ उसले एलार्म लगाउँछ, कहिलेकाहीँ लाउँदैनन् र म 4 बजे उसलाई, छोरीलाई चाहिँ पढ्न चाहिँ उठाइदिन्छु र केही मेडिटेसनहरू गरेर चाहिँ आफ्नो अध्ययनतिर लाग्छिन्। त मैले निरन्तर यो काम गरिराखेको छु, जसले गर्दाखेरि उसको पढाइदेखि लिएर व्यक्तिगत डेभलपमेन्ट पनि भइराखेको छ। र मेरो छोरी बिनु जबदेखि डब्लुएलएसमा जोडियो, जोडिसकेपछि उसको बानी व्यवहारमा धेरै नै परिवर्तनहरू आयो। मैले सधैँ उसलाई के भन्थेँ भन्दाखेरि कम्तीमा अब इङ्ग्लिस ल्याङ्ग्वेज तिमी सिक्दैछौ त नेटिभ स्पिकर जस्तो, जसको मातृभाषा इङ्ग्लिस हो, जस्तै हाम्रो सुशील सरको छोरी वो अमेरिकामै बस्दाखेरि उसको जुन प्रोनाउन्सिएसन छ, बोल्ने शैली छ, त्यो सानवीको उसको चाहिँ एकदम नेटिभ जस्तो, मातृभाषा जस्तो बोलेको देखिन्छ, सुनिन्छ। र उसलाई मैले जहिले नि उदाहरण स्वरूप सरकै छोरीलाई दिन्थेँ, अहिले पनि दिइराखेको हुन्छु। र त्यसरी नै ऊ पनि लागिराख्यो अनि क्लास गरिराख्यो र उसकोमा पनि धेरै परिवर्तनहरू आएको छ, जुन मलाई गर्व लाग्छ। हाम्रो यो निजी संस्थाको विद्यालयको एकजना संस्थापक सरले मिटिङमै भन्नुभयो कि हाम्रो विद्यार्थीहरू यस्ता छन् कि टिचर बराबरीको पनि भइसकेका छन्। त्यतिखेर मलाई एकदम खुसी लाग्यो, गर्व लाग्यो कि my daughter is one of them, त्यस्तो लाग्यो। अनि कि एउटा 10 क्लासमा पढ्ने अनि टिचरसँग तुलना चाहिँ गर्ने भनेपछि त्यहाँ बुवाको भूमिकामा धेरै नै खुसी लागेको थियो। र साथीभाइहरू भेट्दाखेरि छोरीको बारेमा सोध्ने गरेको देखिन्छ कि तपाईँको छोरी त धेरै राम्रो गर्दैछ, हामी कुनै कुनै बेला हेर्छौँ, फेसबुकमा हेर्छौँ हामीले। अनि त्यतिखेर लाग्छ कि छोरीको प्रगति चाहिँ एकदम तीव्र गतिमा हुँदैछ, जुन कि साथीभाइले नोटिस गरिराख्नु भएको छ।
एकदमै सरले जे होस् दुइटैलाई मिलाएर लाँदै हुनुहुन्छ, छोरीलाई जहिले नि इन्सपायर गर्दै हुनुहुन्छ। रमानन्द सर आफै पनि सरी डब्लु सरी है, डब्लुएलएस रिसर्चको एउटा पार्ट बन्नुभएको छ अहिले। डब्लुएलएस रिसर्चको पर्सनल डेभलपमेन्ट सेसनमा पार्टिसिपेट गर्दै हुनुहुन्छ। शनिबार पब्लिक स्पिकिङ सिकाउँछौँ होइन, कम्युनिकेसन स्किल्स त्यसको प्र्याक्टिस गर्नुहुन्छ। त्यस्तै गरेर बिहानको ह्याबिट बिल्डिङ सेसन, हाम्रो मेडिटेसनको सेसनमा पनि पार्टिसिपेट गर्दै हुनुहुन्छ। यो सबै यो पर्सनल डेभलपमेन्ट, यो ह्याबिट बिल्डिङले तपाईँको पर्सनल जुन क्यारियर छ नि सर, र त्यसको पर्सनल तपाईँको ग्रोथमा कसरी इम्प्याक्ट पारिराखेको छ, कसरी प्रभाव पारिराखेको छ?
म विगत 3 वर्षदेखि नै डब्लुएलएसमा समावेश भएको छु र मैले हजुरहरूको सल्लाह निर्देशन अनुसार चाहिँ गर्दाखेरि मैले व्यक्तिगत रूपमा र व्यक्तित्व विकासमा मैले धेरै नै फाइदा पाएको छु। जस्तै हजुरले नै बारम्बार यो विपासना गर्नुपर्छ भन्ने कुरामा मैले टाइम लगभग 1 वर्ष जति लिएँ। अनि मलाई त्यही बेला बिदा हुन्छ र म त्यही बेला जान्छु।
र सरले बिचबिचमा मलाई एकदम त्यो याद दिलाइराख्नुभयो र मैले पनि प्लान चाहिँ बनाएकै थिएँ र गएँ। गइसकेपछि मैले सफलतापूर्वक 10 दिने जुन विपासना ध्यान गरेँ, त्यसबाट मैले आफ्नो स्वास्थ्यमा धेरै सुधार ल्याएको छु। त्योभन्दा पहिले नै यो आँप र मोरिङ्गाको चिया खाँदा र ध्यान गर्दाखेरि मैले विगत 3 वर्षदेखि यो बिपीको दबाई खाइराखेको थिएँ। त्यो श्रावणभन्दा पहिले 4-5 महिना अगाडि नै छोडिदिएको थिएँ, किनकि बिपीको दबाई खाँदाखेरि मेरो बिपी चाहिँ लो भएर आउँथ्यो, हाई थियो र लो भएर आउँथ्यो। अनि डक्टरको सल्लाह अनुसार लो भएपछि किन खानु पर्यो भन्ने कुरा गर्नुभयो, खाँदा अझै अप्ठ्यारो हुन्छ भन्ने कुरा गर्नुभयो। अनि मैले त्यतिखेरै छोडिदिएको हो र अहिलेसम्म चाहिँ मैले खाएको छैन। र हजुर।
सरले त्यही त बिपीको दबाई तपाईँको प्रेसर ठिक भएपछि अथवा यहाँ ध्यान गर्न थालेपछि, आँपको पातको चिया खानुहुन्छ, त्यो गर्न थालेपछि राम्रो भयो प्रेसर, बिस्तारै अब दबाई खाँदा लो गर्न थाल्यो र प्रेसरको दबाई छोड्नुभयो। थोरै अब हेल्थकै कुरो गरौँ न रमानन्द सर। हामीले देखिराखेका छौँ अहिले 81 प्रेसर बढेर हार्ट एट्याक भएर कतिजना उमेर हुँदै कमै उमेरमा बितिराखेको एउटा ठुल्ठुलो घटनाहरू देखिराखेका छौँ के। तपाईँ आफै पनि साक्षी हुनुहुन्छ, लाहान क्याम्पसको एकजना टिचर हालसालै बित्नु भएको है, नाम मैले अहिले सम्झिराखेको छैन एक्ज्याक्ट, तपाईँ सरले बरु सम्झिनुहुन्छ होला। मैले भर्खरै यो 1-1.5 महिना पनि भएको छैन, यहाँ कावासुती नगरपालिकाको वार्ड नम्बर 1कै हुनुपर्छ, वार्ड नम्बर 1को वडाध्यक्ष हुनुहुन्थ्यो, भर्खरको युवा, एमालेको एउटा राम्रो नेता मानिन्थ्यो। एउटा कार्यक्रममा मञ्चमा भाषण गरेर आयो, स्वागत मन्तव्य दिएर कुर्सीमा बसेको 4-5 मिनटमा त मान्छे छैन। यस्तो घटनाहरू घटिराख्दा सरलाई डर लाग्दैन? यो प्रेसरको दबाई छोडिदिन, डाक्टरको दबाई खान छोडिदिँदा केले तपाईँलाई इन्सपायर गरिराखेको छ कि तपाईँ नेचुरली अब हेल्दी रहन सक्नुहुन्छ त?
यो विश्वासको पनि कुरा हो। अब के हुन्छ भन्दाखेरि मलाई टाउको दुख्या छ, अलिकति दुख्या छ, ए आइया आइया गरेपछि झनै चाहिँ बढी हुने हो। अनि खानपानले पनि त्यो कुराहरूले फरक पार्दछन्। जस्तै मेरो आमाको कुरा गर्दाखेरि गाउँको घरमा, मूल घरमा बस्दाखेरि बिपी हाई हुन्छ। यहीँ मेरो यता फतेपुरमै बस्दाखेरि उहाँको बिपी लो भएर आउँछ। त्यो वातावरण भन्नाले खानपानदेखि लिएर अब तपाईँको ध्यानको कुरा भयो, आँपको चियाको कुरा भयो, त्योहरू गर्दाखेरि आफै बिपी चाहिँ लो भएर जाने गरेको देखिन्छ। अहिले भर्खरको घटना हो, मेरो आमाको बिपी कति 180 अनि 110 थियो। अनि मैले यहाँ ल्याएँ, फतेपुरतिर ल्याएँ उहाँलाई गाउँबाट। ल्याएपछि उहाँको बिपी चाहिँ लो भइसक्यो। अब लो हुँदा हुँदै खान खोज्यो भने झन् अर्को समस्या आउँछ जस्तो लाग्छ। त्यसै कारणले
त्यो के गर्नुभयो सरले? फतेपुर ल्याएर यतिकै राखेर नर्मलै सेम खानपान कि त्यसमा केही चेन्ज पनि आयो?
यहाँ अलिकति के खानपानमा परिवर्तन भन्दाखेरि आँपको पातको चिया खाइराख्नु भएको छ। अलिकति गर्न सके ध्यान पनि गर्नुहुन्छ। उहाँको उमेर लगभग 70 वर्ष उहाँ पुग्नु भएको छ। र म चाहन्छु यतै बसेपछि आमा स्वस्थ रहनुहुन्छ। अब घरमा बसेपछि अब खानपान अनि अरू के के नमिलेर होइन, उहाँको बिपी यो दुई तिनचोटिको कुरा हो। यहाँ आएपछि लो भएर जाने, त्यहाँ घरैमा बस्दाखेरि एकदम ट्याब्लेट खाँदा खाँदै पनि बिपी चाहिँ बढ्ने।
घरमा एक्लै फिल भएर, स्ट्रेस भएर कहीँ भएको हो कि सर?
भनेपछि
अब तपाईँहरूसँग हुँदा बच्चाहरू हुन्छ, सँगै हुन्छ, त्यसले गर्दाखेरि सायद सहज भएको हो कि?
त्यो पनि हुन सक्छ। त्यहाँ आफैले गर्नुपर्ने हो सबै कुरा, खानपानदेखि लिएर। यहाँ चाहिँ हामी हुन्छौँ, यहाँ काम चाहिँ खाने अनि यताउति घुम्ने।
भनेपछि आमा अहिले स्वस्थ हुनुहुन्छ, दबाई कुनै खानु परेको छैन?
अहिले स्वस्थ हुनुहुन्छ।
एकदमै।
अहिले दबाई चाहिँ खानु भएको छैन। दबाई त राख्न त राखिराख्नु भएको छ, तर खानु चाहिँ भएको छैन। लो भएर।
होइन, कोही बेला आवश्यक परिदिन्छ, अब त्यस्तो भएको बेलामा, त्यही भएर राख्नु राम्रै हो। सरलाई अब सर त विपश्यना गएर पनि आउनुभएको हो, गएको असार महिनामा जानुभएको थियो है। अब विपश्यनाको ध्यानको अभ्यास पनि प्र्याक्टिस गर्दै आउनुभएको छ दिनदिनै। अब यसले तपाईँको आफ्नो पर्सनल लाइफमा राम्रो फाइदा गरेको छ भनेर पनि भनिराख्नु भएको छ। सरले मलाई आमालाई नै पनि म ध्यानमा जानको लागि कुरो गर्छु भन्नु पनि हुन्थ्यो, अरू थुप्रो साथीहरूलाई भनिराख्नु भएको छ। के लाग्छ कि यो ध्यान, यो अभ्यासले साँच्चैको मान्छेको जीवनमा परिवर्तन गर्छ?
निश्चित रूपमा यो ध्यानले स्वस्थ बनाउँछ सर, दिमाग स्फूर्ति गराउँछ र यो सबैजनाले बुझ्न सकेको छैन। पढे लेखेका मान्छेहरू पनि यी कुराहरू बुझ्न सकेका छैनन्। जस्तै अब सबैलाई थाहा छ कि यो खाएपछि यो हुन्छ, त्यो खाएपछि त्यो हुन्छ, तर त्यही गर्छ के, किनकि आफ्नो मन मस्तिष्क आफ्नो नियन्त्रणमा छैन। नभएपछि कोही जरिया भएको छ, कोही ड्रगिस्ट भएको छ, कोही खानाको शौकिन भएको छ, खान नहुने कुरा खाएका छन्, गर्न हुने काम चाहिँ गरेको देखिँदैन। आफूलाई सबभन्दा पहिला आफूलाई नियन्त्रण गर्नको लागि विपश्यना जरुरी छ। आफूमा भएका नराम्रा कुराहरू सबैले फाल्न सक्नु पर्यो, अनि मात्रै चाहिँ स्वस्थ रहन सकिन्छ। धेरै नराम्रा कुराहरू ईर्ष्या, डाह, लोभ, लालच, घृणा जति पनि नराम्रा कुराहरू छन् त्यो सबै फाल्न सक्नु पर्यो। नराम्रो कुराहरू फाल्यो भने आफै चाहिँ राम्रो कुराहरू राम्रो रहन्छ, होइन, स्वस्थ रहने हो। त ती कुराहरूले मान्छेलाई अस्वस्थ बनाउँदो रहेछ मलाई लागेको कुरा छ।
सरले सरले यो प्र्याक्टिस गर्दै गरेको ध्यान अभ्यास, तपाईँ त प्राइभेट बोर्डिङ स्कुल पनि सञ्चालन गर्नुभएको छ। प्राइभेट बोर्डिङ स्कुलको सिकाइ, त्यसको मेथडमा अथवा त्यो बोर्डिङ स्कुलको एउटा इन्भाइरोमेन्टमै यो माइन्डफुलनेसले कसरी हेल्प गर्न सक्छ सर? के छ त्यसलाई इन्कर्पोरेट गर्नको लागि केही गर्नुभएको छ त सरले स्कुलतिर?
त्यो यदि नीतिगत रूपमा लागू भयो भने यो एकदम सजिलो हुन्थ्यो।
निजीमा गराउन सकिन्छ। अब टाइमको अभाव भनौँ, विषयवस्तु धेरै बोर्डिङमा गाँसिएको भएको हुनाले म के सल्लाह दिन्छु कि घरमै गर भनेर सल्लाह चाहिँ दिएको हुन्छु। र यो विषय यदि थपियो भने मलाई लाग्छ कि धेरै नै सुधार, विकृतिहरू हट्छ, व्यक्तित्वको स्वास्थ्यमा अनि पढाइ लेखाइमा सुधार आउन सक्छ। यो एकदम जरुरी देखिन्छ सर।
हामी त्यही त, यो सरलाई थोरै, तपाईँ शिक्षामा यत्रो वर्षदेखि काम गर्दै आउनुभएको छ, आफै टिचर पनि हुनुहुन्छ, आफै एउटा स्कुलको सञ्चालक हुनुहुन्छ। थोरै यो किताबको कुरो गरौँ न सर। बोर्डिङ स्कुलको किताब, यो पब्लिकेसन्सहरूको यो किताब पनि त्यो किताब पनि, जुन कन्टेन्ट छ नि किताबमा, के लाग्छ त्यो सबै कन्टेन्ट जरुरी छ र बच्चाहरूलाई हामीले पढाउनु पर्ने, कस्तो लाग्छ? थोरै त्यसको बारेमा के लाग्छ रमानन्द सरलाई?
सरकारले सोचेको कुराहरू एकदम राम्रा छन्।
हजुर।
एकदम थोरै किताबहरू राखेका छन्। पहिला सातवटा किताबहरू थियो, के अरे 4-5 क्लासमा पनि, अहिले पाँचवटा किताब राखेका छन्। बोर्डिङमा लगभग 10वटा किताब हुन्छन्, आठवटा 10वटा राखेका हुन्छन्। र यहाँ सप्तकोशीको परिवेशको कुरा गर्दाखेरि बोर्डिङ स्कुलभन्दा बढी चाहिँ सामुदायिक विद्यालयमा किताबहरू लगाएका छन्। नेपाली मिडियमका छुट्टै किताबहरू, थप चाहिँ अङ्ग्रेजी मिडियमका किताबहरू राखिदिएका छन्। अब टिचरहरूलाई अलिकति होइन, एउटै विषयलाई दुईटा किताब भएपछि मलाई लाग्छ गाह्रो हुँदो होला। म भित्र चाहिँ पसेको छुइनँ।
त्यही त सरको मैले व्यक्तिगत धारणा बुझ्न खोजेको। वास्तवमा यो कतिको सान्दर्भिक, हामी झोला फाट्ने गरेर किताब बोकाइदिन्छौँ नि बच्चाहरूलाई भारी। अब त्यो रट, जसरी पनि रट यो कन्टेन्ट, क्वेसन एन्सर, यो कतै यो तरिकामा थोरै फरक, यो प्र्याक्टिकल बेस्ड शिक्षा लागू हुनुपर्छ जस्तो लाग्दैन रमानन्द सरलाई? आज हामी शिक्षा र सिप कार्यक्रममा छौँ।
त्यो धेरै किताब हुनु चाहिँ मेरो विचारमा त्यति राम्रो होइन। आवश्यक पर्ने कुराहरू के के हुन् त? जस्तै नेपाली भयो एउटा विषय, अङ्ग्रेजी भयो, गणित भयो, विज्ञान भयो, होइन, यो चार पाँचवटा विषय भए पुग्छ जस्तो मलाई लाग्दैछ।
हामीले पढ्दै गर्दा सर, क्लास 8मा, 9मा, 8 क्लासमा ऐच्छिक विषय भनेर राख्नु पर्थ्यो, जसमा कृषि अनि यता म्याथमेटिक्स वा अरू के के भने भूगोलहरू हुन्थ्यो होइन। कृषि विषय लिनेहरूको प्र्याक्टिकल खेतमै गएर प्र्याक्टिकल गराउनुहुन्थ्यो के, खेत जोत्नको लागि पनि अथवा माटो फोड्नलाई, के गर्नलाई, धान रोप्नलाई। लाग्दैन सरलाई अहिले पनि बच्चाहरूलाई मात्रै क्लास कक्षा कोठामा एउटा राखेर पढाउने, रट्न लगाउने, इक्जाम दिन लगाउने भन्दा पनि दैनिक व्यवहारिक गर्नुपर्ने कामहरूमा यो कक्षा 1देखि नै, 2देखि नै, 3देखि नै यो अब त लुगा धुन सिकाउनु पर्छ, घर बढार्न सिकाउनु पर्छ होइन, उता यस्तो कामहरूतिर पनि बच्चाहरूलाई जोड दिनुपर्छ जस्तो स्कुलबाटै लाग्छ कि लाग्दैन रमानन्द सरलाई? मलाई पर्सनल त्यस्तो फिल हुन्छ है सर।
यो त एकदम जरुरी छ सर। जुन जीवनभरि प्रयोग हुने कामहरू छन् त्यो एकदम जरुरी छ। तर त्यहाँको परिस्थिति, त्यहाँको व्यवहार लिने तरिका कस्तो छ त्यसमा भर पर्छ सर। तर जुन कुराहरू हजुरले भन्नुभयो त्यो एकदम सकारात्मक तरिकाले लियो भने जीवन सफल हुन्छ।
त्यो त आफै सिकिहाल्छ भन्ने जस्तो लिइदिन्छौँ कि हामी हुँदै गर्दाखेरि, जसले गर्दाखेरि बच्चाहरू एक्लै हुनु पर्यो, पछि हायर एजुकेसनको लागि बाहिर जानु पर्यो भने निकै सफर भएको देख्छौँ कि हामी पीडित भएको देख्छौँ। सायद हामी स्कुल टाइममै, स्कुलदेखि नै उनीहरूलाई काम गर्न लगाएको भए त्यस्तो हुँदैन थियो कि। एनिवे, यो मेरो पर्सनल लाग्यो। धेरै धेरै धन्यवाद। रमानन्द सर हुनुहुन्छ। हामी शिक्षा र सिप कार्यक्रमको 161औँ श्रृङ्खलामा छौँ र धेरैजना हेर्दै हुनुहुन्छ। तुलसी सरलाई म देख्दैछु, नमस्कार सर। सङ्गीता म्याम हेर्दै हुनुहुन्छ, अरू थुप्रो साथीहरू हेर्दै हुनुहुन्छ फेसबुकमा। कृपया यहाँहरूको कमेन्ट, प्रश्न पनि राख्नुहोला। सरको छोरीको कुरो अघि गर्नुभएको थियो, बिनु गएको साल नगर स्तरीय वाद विवाद प्रतियोगिता जित्नुभयो, त्यस्तै गरेर यो भाषण कलाका प्रतियोगिताहरू पनि जित्नुभयो। सरलाई as a father, as a dad proud त फिल हुन्छ नै। त्यो सबै सिकाइ, त्यो भोगाइको एक्सपेरियन्सलाई कसरी लिनुहुन्छ र यो अरू अरूमा पनि तपाईँको छोरी जस्तै बाँड्नुपर्छ, अरू अरूले पनि यस्तो खालको शिक्षा त लिनुपर्छ जस्तो लाग्छ, लाग्दैन? त्यसको लागि हामीले कसरी अगाडि बढ्न सक्छौँ रमानन्द सर?
सबभन्दा पहिले प्रश्नको लागि एकदम धन्यवाद सर। बिनुले जे गरेको छ त्यसमा धेरै नै सहयोग चाहिँ पहिलो नम्बरमा डब्लुएलएस को श्रेय जान्छ, किनकि उसले प्रेरणा चाहिँ त्यहाँबाट पनि धेरै पाएको छ। र खुसीको कुरा के छ भन्दाखेरि जब ऊ 9 क्लासमा थियो पोहोर, अब सेकेन्ड्री भनेको 9 टु 12 हुँदो रहेछ। भित्र चाहिँ अलि फरकै छ, तर कभर टर्ममा हेर्दाखेरि बाहिरबाट मान्छेहरूले बुझ्दाखेरि 9 टु 12 छ सेकेन्ड्री भनेको। जब 9मा पढ्दै थियो, स्पिच कम्पिटिसनमा ऊ चाहिँ 9 टु 12 विद्यार्थीलाई, यहाँ सप्तकोशी पालिकाभरिको विद्यार्थी भाग लिएको थियो, जसमा ऊ 9मा हुँदा 12सम्मको विद्यार्थी त्यहाँ कम्पिटिटर थियो। अनि त्यसमा ऊ चाहिँ प्रथम भयो। र प्रथम हुँदाखेरि ऊ पनि धेरै खुसी थियो, म पनि होइन, ल धेरै मेहनत गरेछ, मेन्टर सर हजुरहरूको धेरै सहयोग छ होइन, राम्रो गरेको छ, अझै चाहिँ यसलाई निरन्तर दिनुपर्छ, निरन्तरता दिनुपर्छ, अझै राम्रो गर्नुपर्छ। र अझ पनि अब गर्दैछ। यसपालि चाहिँ के मिलेर नमिलेर चाहिँ अलिकति त्यस प्रतियोगितामा के भयो त्यो अब प्रतियोगीलाई नै थाहा होला, विशेष गरेर मैले खुलेर भन्न चाहिनँ।
के पार्टिसिपेटै भएन कि जित्न सकेन भन्ने हो कि के भयो?
किनकि अब पार्टिसिपेट त भयो सर, होइन।
हजुर।
अनि सरलाई, मेन्टर सरलाई यो कुरा राख्दाखेरि बिनु चाहिँ त्यो टेरिटोरीको लागि मात्रै होइन, ऊ त अन्तर्राष्ट्रिय जगतको लागि चाहिँ एबल छ।
एकदम।
उसलाई जज गर्ने मान्छे चाहिँ एबल थियो कि थिएन भन्ने कुरा पनि गर्नुभयो। अब को थियो जज त्यो मलाई थाहै भएन होइन, म त्यतातिर गइनँ किनकि
ठिकै छ, होइन, त्यसमा हाम्रो गुनासो हुनु हुँदैन। सधैँ जित्नुपर्छ, जितेपछि मात्रै राम्रो हुन्छ भन्ने पनि होइन। यो सिकाइ भोगाइको एउटा पाठ हो होइन। गएको साल जित्यो, यसपालि जितेन, त्यसबाट अगाडि बढ्नुपर्छ। रियलमा हो, त्यो नगरको लागि, जिल्लाको लागि मात्रै होइन कि भोलि त संसारसँगै चुनौती छ नि त, संसारसँगै लड्न अगाडि बढ्नुपर्छ जस्तो मलाई पनि लाग्छ रमानन्द सर, एकदमै।
त्यसबाट उसले के सिक्यो भन्दाखेरि अब अझै बलियो हुनुपर्छ भन्ने कुरा, अझै माथि म जानुपर्छ भन्ने कुरा सिक्यो। मैले पनि त्यही भने, यो चाहिँ कुनै ठुलो कुरा होइन, अब ठुलो कुरा त तिमीले अझै पाउनै बाँकी छ, यो त तिम्रो लागि धेरै सानो कुरा हो, अब योभन्दा माथि उठ्नुपर्छ, राम्रो गर्नुपर्छ, योभन्दा राम्रो गर्नु।
ठुलो कुरो त लेसन हो, के पाठ सिकियो त्यसबाट, त्यसले आउने जीवनमा कसरी प्रभाव पार्छ त्यो ठुलो कुरो। के उपलब्धि नै उपलब्धिले भरिएको जीवन पनि सायद राम्रो मानिँदैन जस्तो लाग्छ, के हुँदैन, मान्छे मातिन्छ होइन। त्यो भएको हुनाले सबै जीवनमा सफलता असफलता सबै हुनुपर्छ। ओके, सरलाई अब थोरै लिडरसिप र पब्लिक स्पिकिङको कुरो गरौँ। हामी कम्युनिकेसन स्किल्सलाई कति महत्त्व दिन्छौँ? आज एउटा कोचको कुरो म सुन्दै थिएँ के, उहाँले भन्नुहुन्थ्यो 17 घन्टा हामी या त अरूसँग बोलेका हुन्छौँ या त आफैसँग बोलिराखेका हुन्छौँ। त्यो कम्युनिकेसन स्किल सिकेन भने जति पढे लेखे पनि, पिएचडी नै गरेका भए पनि खासै कामै छैन अरे के। त्यसकै लागि हामीले लिडरसिप पब्लिक स्पिकिङको सेसन होइन, पर्सनल डेभलपमेन्टको सेसन चलाइराखेका हुन्छौँ, जसमा रमानन्द सर पनि पार्टिसिपेट हुनुभएको छ होइन, सिक्दै गर्दै पनि आउनुभएको छ। यो पब्लिक स्पिकिङले तपाईँको पर्सनल लिडरसिपमा डेभलप गर्नको लागि कसरी हेल्प गरेको छ र यो स्किल्सलाई तपाईँको विद्यार्थीहरूमा, तपाईँको कलिग्सहरूमा दिनका लागि, भनौँ न, त्यो स्किल्स बाँड्नको लागि अथवा त्यो स्किल्सप्रति इन्सपायर गर्नको लागि सरले केही गरिराख्नु भएको छ कि छैन?
मैले यो विषयमा जुन कुरा उठाउनुभयो तपाईँले, यसमा केही विद्यार्थीहरूलाई, पुरैलाई त नभनौँ, केही विद्यार्थीहरूलाई जहिले नि म एउटा सानो कथा तिमीले तयार गर्नु पर्यो र आफ्नो आफ्नो कथा चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने कुरा मैले रुटिनमै राखेको छु। 10-15 जना विद्यार्थीलाई कम्तीमा हप्ताको एक दिन चाहिँ एउटा कथा चाहिँ तिमीले प्रस्तुत गर्नै पर्छ। कसरी गर्ने, त्यो कथा पनि रिपिट हुनु भएन र मजाले चाहिँ विद्यार्थीहरूले गरिराखेका छन्। र मलाई लाग्छ कि जस्तै कुनै बेला 11-12का विद्यार्थीलाई पनि ल एउटा तिमी आफ्नो केही कथा भन भन्दाखेरि भन्न चाहिँ हिचकिचाउने। तर अहिले जुन मैले तयार पारिराखेको छु केही 15 जना बच्चाहरूलाई, 10 क्लास 11 क्लाससम्म पुग्दाखेरि तिनीहरूले नोभेलै तयार पार्ला जस्तो छ सर। र म एकदम लागिराखेको छु त्यो विषयमा।
That's great, एकदमै राम्रो छ।
रेकर्ड पनि गरिरहेको छु। अब रेकर्ड चाहिँ मैले रिभिल गरेको छैन, बाहिर ल्याएको छैन।
त्यो आउँछ।
तर बिस्तारै चाहिँ त्यो पनि ल्याउने मनसाय हो सर।
एकदमै। सरलाई अब थोरै नेपालको शिक्षाको बारेमा हामी अघिदेखि कुरो गरिराखेका थियौँ। यो नेपालको शिक्षामा चुनौतीको कुरो गरौँ न। अहिले के लाग्छ सरलाई, नेपालको यो शिक्षा नीतिमा, शिक्षाको सिस्टममा सबभन्दा ठुलो च्यालेन्ज के होला आजको, र यो च्यालेन्जलाई अब त्यसको सोल्युसन के हुन सक्छ रमानन्द सरको पर्सनल विचारमा?
नेपालको शिक्षा जस्तो छ त्यो प्रयोगमा आएको छैन। जस्तै अहिलेको शिक्षा हुनुपर्ने प्रविधि मैत्री लेख्न त लेखिएको छ, तर त्यो चाहिँ हामीले अनुभवै गरेका छैन अहिलेसम्म। हामी टिचर हुँदाखेरि हामीले त्यो प्रविधि प्रयोगै गर्न पाएका छैनौँ। त एक्सपोजरै दिएको छैनौँ। जुन पुरानो ट्रेडिसनल मेथड थियो, ट्रान्सलेसन मेथड पढाइने होइन, लेक्चरर मेथड पढाउने, त्यसैमा अहिलेसम्म हामी सीमित भइरहेछौँ। ग्रामीण भेगका विद्यालयहरूमा त्यो कुराहरू हामीले भोगिरहेछौँ। त त्यसलाई अब सरकारले नीति नियम त बनाउने गरेका छन्, तर त्यसको सदुपयोग, उचित उपयोग चाहिँ भएको देखिँदैन।
क्रियान्वयनमा चुनौती देखिन्छ निकै ठुलो।
जस्तै अब पुराना टिचरहरूको कुरा गर्दाखेरि अब रिटायर हुने सरहरू, म्याडमहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो प्रविधिको ट्रेनिङ पाउनु पर्यो, अनि त्यो प्रयोग गर्न सक्ने अवस्था हुन्छ। त्यो ट्रेनिङहरू चाहिँ कतै देखिँदैन। टिचरले त ज्ञानलाई अपडेट गराउनको लागि त्यो त तालिम त पाउनु पर्यो। त्यो तालिम चाहिँ खासै चाहिँ देखिएको छैन। त्यसै कारणले अब त्यो पुरानो विधि अनुसार नै चलिराखेको देखिन्छ, जसले गर्दाखेरि अब यो बदलिदो संसारमा एडजस्ट गर्न चाहिँ अहिलेको हाम्रो विद्यार्थीहरूलाई गाह्रो भइराखेको छ।
ओके, अबको 10 वर्षको कुरो गरौँ सर। अबको 10 वर्षमा नेपालको शिक्षा प्रणालीमा कस्तो चेन्जहरू आउनुपर्छ जस्तो लाग्छ, एज अ अनुभवी होइन, experienced English teacher, as a operator of a private boarding school, एउटा स्कुलको संस्थापकको नाताले, एउटा अङ्ग्रेजी शिक्षकको नाताले सरलाई नेपालको शिक्षामा अबको 10 वर्षमा कस्तो परिवर्तनहरू आउनुपर्छ जस्तो लाग्छ?
सबभन्दा पहिले त व्यवहारिक कुरा शिक्षामा लागू हुनु पर्यो है, व्यवहार सिक्नु पर्यो। अहिले क्लियरली भन्दाखेरि के हो भन्दाखेरि जसलाई हुने खाने छन् उहाँहरूले जुन भन्नुभयो अघि हजुरले कि सबै कुराहरू सिकाउनु पर्यो, स्विपिङदेखि लिएर क्लिनिङसम्म सिकाउनु पर्यो। ती आफ्ना छोराछोरीहरूलाई चाहिँ केही कामै गर्न दिँदैनन् भने त्यो त कस्तो हो भन्दाखेरि बलियो नै हुन सक्दैन। न मानसिक रूपमा बलियो हुन सक्छ, न शारीरिक रूपमा बलियो हुन सक्छ, होइन? त त्यो स्ट्रङ कुनै पार्टमा हुँदैन। त्यसैले सबै कुराहरू भाँडा मस्किनेदेखि लिएर टोयलेट क्लिनिङसम्म र उसले सबै कुराहरू आफ्नो जीवनमा प्रयोग हुने सबै कुराहरू सिकाउनु जरुरी देखिन्छ। र नेपालको कन्टेक्समा शिक्षाको उद्देश्य भन्दाखेरि हामीले पढेको त्यतिखेर मास्टर्समा देशको असल नागरिक बन्नु एउटा मुख्य उद्देश्य। अब डेभलप कन्ट्रीको शिक्षाको उद्देश्य के हुन्छ भन्दाखेरि के अरे विश्वको असल नागरिक बन्ने। अब त्यो कति फरक छ त, होइन? हाम्रो सोचमा कति फरक छ, हाम्रो नीति नियममा कति फरक छ, त्यो कुराहरूले नै धेरै प्रभाव पार्छ। अब एज बेरियर हुन्छ। अब कोही 12 वर्ष 14 वर्षमा होइन ऊ परिपक्व ज्ञानको हिसाबले भइहाल्यो भने त्यसलाई चाहिँ अब 14 वर्ष नभइकन 10 क्लासको एसईई इक्जामै दिन दिँदैन, होइन? त्यो कुराहरू एकदम कमी कमजोरीहरू मैले पाएको छु।
देशलाई मात्रै केन्द्रमा राखेर भन्दा पनि विश्व परिवेशलाई नै केन्द्रमा राखेर शिक्षा नीतिमा, शिक्षा सिस्टममा परिवर्तनहरू आउनु जरुरी छ जस्तो लाग्छ भनेर लाग्यो त्यसो भए रमानन्द सरलाई।
हजुर, अब जस्तै धेरै मानिसहरूले अब पढ्दा पढ्दै, विद्यार्थीहरू भनौँ न, 25-30 वर्षसम्म अध्ययनै गर्छन्। अध्ययन गर्दा गर्दै चाहिँ त्यसको समय, काम गर्ने जुन समय हुन्छ, जुन जे पनि गर्न सक्ने समयमा चाहिँ ऊ पढेरै बसेरै बिताएको हुन्छ र त्यसपछि अब काम गर्न नसक्ने अवस्थामा अब काम चाहिँ भेट्छ र काम नगर्दा गर्दै त्यो के अरे केही समयपछि सरकारले ल अब तिमी केही पनि गर्न सक्दैन, अब रिटायर भयो तिमी, 58 वर्षपछि तिम्रो काम छैन। अब त्यो मानसिकताले गर्दाखेरि त्यो कतिपय के देखियो भन्दाखेरि धेरै रिटायर कर्मचारीहरू रिटायर हुने बित्तिकै चाहिँ उनीहरूको स्वास्थ्यमा असर पर्ने, बिरामी हुने र छिट्टै नै चाहिँ संसार छोड्ने चाहिँ देखिन्छ। किनकि सरकारले त्यो लादेको जस्तो लाग्छ मलाई है। यदि उसले गर्न सक्छ भने गर्न दिएको भए चाहिँ मलाई लाग्दैन कि ऊ अस्वस्थ हुन्थ्यो होला।
काम गरिराख्दाखेरि सबै कुरा ठिक हुने।
किनकि अँ, बानी परिसकेको हो, होइन? 40 वर्ष बानी परिसकेका छ।
काम
अब 41 वर्षपछि ल अब सानो कर्मचारी हो भने, अब पहिला किसान थियो भने किसानै खेत काम गर्न थाल्ने, अरू गर्न थाल्ने भनेपछि उसको त 40 वर्ष गरेको अनुभव त त्यसको खेर गयो नि।
हो।
उसले खेती गरेको छैन, खेती गर्न लाग्ने हो।
उहाँहरूको अनुभव दुनियाँसँग बाँड्नुपर्छ, सिकाउनुपर्छ भन्नको लागि नै डब्लुएलएस रिसर्च रिटायर्ड भएकाहरूका लागि पनि एउटा प्लेटफर्मको रूपमा विकास गरिराखेका छौँ हामी, होइन? अफकोर्स वास्तवमा सरकारी नीतिमै पनि ती कुराहरू भयो भने उनीहरूको अनुभव, उनीहरूको पढाइ लेखाइ, जीवन भोगाइलाई उपलब्धिको रूपमा लिएर अझ उनीहरूबाट सिक्ने हामीले ठाउँ राख्दाखेरि यहाँ त उमेर पुग्यो रिटायर्ड, होइन? त्यो गरेर वास्तवमा हामी ठुलो घाटा बेहोरी राखेको छ जस्तो मलाई पनि लाग्छ सर। ओके, थोरै अब यो एजुकेसन फिल्डमा लाग्ने, आउन चाहने युवाहरूलाई, अहिले पढ्दै पढ्दै गरेका विद्यार्थीहरू, +2, 12, ब्याचलर गर्दै गरेका, जो शिक्षाको क्षेत्रमा आउन चाहन्छ, शिक्षामा ठुलो योगदान दिन चाहन्छ, स्पेसली इङ्ग्लिस ल्याङ्ग्वेजको क्यारियरलाई अगाडि बढाउन चाहन्छ, उनीहरूलाई रमानन्द सरको विशेष के सल्लाह सुझावहरू छ?
यो विषयमा के भन्न चाहन्छु भन्दाखेरि अब सबै मेरो पहुँचमा नहुन सक्छ, छैन पनि। अब यहाँ सुनिराख्नु भएको, हेरिराख्नु भएको जति दर्शकहरू हुनुहुन्छ, उहाँहरूले सिक्न चाहनुहुन्छ भने यो डब्लुएलएसमा जोड्नुहोस् र यहाँ तपाईँहरू आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। र म सबैलाई यही आग्रह गर्न चाहेँ कि यो डब्लुएलएसको मेडिटेसन क्लासदेखि लिएर यो इङ्ग्लिस स्पिकिङ, अनि लिडरसिपको क्लासहरू लिएर आफूलाई विश्व सामु चाहिँ चिनाउने कोसिस गर्नुहोस्। यही आग्रह हो मेरो सबैजनालाई।
Thank you Ramanand sir, एकदमै। ओके, अन्तमा तपाईँ as a educator, as a father and a leader in your community, तपाईँको आफ्नो समुदायमा एउटा लिडरको रूपमा हुनुहुन्छ। तपाईँले कसरी आफ्नो हेल्थ, आफ्नो काम, यो सबैलाई ब्यालेन्स गर्दै हुनुहुन्छ, सँगसँगै सिक्दै पनि हुनुहुन्छ, पर्सनल डेभलपमेन्ट, माइन्डफुलनेस प्र्याक्टिस गर्दै हुनुहुन्छ, यसको बारेमा अन्तिममा के भन्न चाहनुहुन्छ? कसरी ब्यालेन्स गर्दै हुनुहुन्छ सबै कुराहरूलाई?
म यो बिहानै 4 बजे उठ्छु र फ्रेस भएर मेडिटेसन गर्छु। यो डब्लुएलएससँगै जोडेर मेडिटेसन गर्छु। त्यसपछि आँपको चिया खाएर आफ्नो ड्युटीतिर लाग्छु र त्यसपछि दिनभरि आफ्नो काममा व्यस्त हुन्छु र साँझमा पनि यो आँपकै चिया खान्छु र विभिन्न डब्लुएलएसका क्लासहरूमा म समावेश हुने प्रयास गरिरहेको हुन्छु। र तपाईँहरूले पनि यसमा समावेश भएर यी कुराहरू गर्नुभयो भने तपाईँहरूको पनि म जस्तै स्वस्थता आउँछ र आफूलाई व्यवस्थापन गर्न सक्नुहुन्छ, आफूलाई राम्रो पार्न सक्नुहुन्छ। यहाँ समावेश भएका साथीहरू निकै नै स्वस्थ र आफूलाई विकास प्रगति गरेको प्रमाण तपाईँहरू सामु छँदैछ। र एकचोटि तपाईँहरू यसमा जोडेर आफूलाई नयाँ बाटोतिर लाग्नुहुन्छ भन्ने मैले रिक्वेस्ट गरेँ सबैलाई। आफूलाई परिवर्तन गर्नु जरुरी छ। जीवन जिउनको लागि आफू स्वस्थ हुन जरुरी छ र त्यसका लागि डब्लुएलएसका विभिन्न कार्यक्रमहरूमा भाग लिएर आफूलाई धेरै नै परिवर्तन गर्न सक्नुहुन्छ।
एकदमै पहिलो प्रायोरिटी आफ्नो स्वास्थ्यलाई दिनुहोस्। तपाईँ स्वस्थ भए मात्रै दुनियाँमा तपाईँ जे पनि गर्न सक्नुहुन्छ। स्वास्थ्य राम्रो छैन भने के गर्नुहोला? त्यसैले पहिला आफैले आफैलाई बनाउनुहोस्, आफूमा लगानी गर्नुहोस्। डब्लुएलएसको मेन मोटो त्यही नै हो, इम्पावरमेन्टका लागि काम गरिराखेको छ। हामीसँग जोड्नेहरूलाई हामीले सक्ने सहयोग हामीले गरिराखेका छौँ। उनीहरू मानसिक रूपले, शारीरिक रूपले स्वस्थ रहनका लागि हामी ध्यान अभ्यासदेखि लिएर आँपको पातको चियादेखि लिएर त्यसपछि विश्वमा भएका राम्रा राम्रा नलेजका कुराहरू, रिसर्चका कुराहरू ल्याउने गरेका छौँ। हाम्रो मेन्टरले ल्याउनुहुन्छ। त्यसको लागि डब्लुएलएस रिसर्चसँग जोड्नुपर्छ। रमानन्द सरले त्यही भन्दै हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद रमानन्द सर, आजको शिक्षा र सिप कार्यक्रममा तपाईँले समय दिनुभयो। लगभग 1 घन्टा सरसँग कुराकानी गर्ने मौका पायौँ। तपाईँको व्यक्तिगत ग्रोथदेखि लिएर तपाईँको आफ्नो छोरीको कुराहरू पनि हामीले गऱ्यौँ। त्यस्तै गरेर स्कुलको कुरो, पढाइका कुरा गऱ्यौँ, यो देशको शिक्षा सिस्टमकै कुरो पनि गऱ्यौँ समग्रमा। अन्तिममा फेसबुक यो पेजबाट डब्लुएलएस रिसर्चका यो शिक्षा र सिप कार्यक्रम हेर्नुहुने महानुभावहरूलाई आजको यो शिक्षा र सिप कार्यक्रममा रमानन्द सरको म्यासेज एउटा लाइनमा भन्नु पर्यो भने के हुन सक्छ?
हेरिराख्नु भएको सबैलाई धन्यवाद।
एकदमै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। रमानन्द सरलाई पनि धन्यवाद, समय दिनुभयो। शिक्षा र सिप कार्यक्रमको समय भइसकेको छ। 162औँ श्रृङ्खलाको शिक्षा र सिप कार्यक्रम लिएर अर्को बुधबार बिहानको ठिक 8 बजे लाइभमा उपस्थित हुने बाचा गर्छौँ। साथै यो शिक्षा र सिप कार्यक्रमसँगै यो शुक्रबारबाट साँझको 9 बजे मैले थारू भाषामा एउटा कार्यक्रम ल्याउँदैछु। यो लाइभ हेर्न नबिर्सिनुहोला। र यहाँहरू जतिजना हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनाको दिन शुभ होस्, मङ्गल होस्। रमानन्द सरलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।
ओहो, रमानन्द सर, तपाईँ होस्ट हुनु भएको छ, त्यही भएर यहाँ सरले मलाई होस्ट गर्नु पर्यो। यहाँ थोरै हामीले बिदा हुँदै थियौँ, यहाँहरू हेर्दै हुनुहुन्छ। यहाँ हामी शिक्षा र सिप कार्यक्रममा जहिले पनि गेस्ट बोलाएर गर्छौँ। गएको बुधबार डाक्टर अमितसँगको कुराकानी हामीले राखेका थियौँ। त्यसपछि सङ्गीता चौधरी म्याम, लोटस स्कुलका फाउन्डर म्यामसँग कुरो भएको थियो। सरले मलाई होस्ट बनाइदिनु पर्यो, रमानन्द सरले। र आउने बुधबार फेरि महाशिवरात्रि परेको छ। महाशिवरात्रिको दिन WLS रिसर्चका प्यारेन्ट्स क्लबका सहसंयोजक ललिता चौधरी म्याडमको लाई गेस्टको रूपमा बोलाउँदैछौँ, हेर्न नबिर्सिनुहोला। आज प्रजातन्त्र दिवस हो। 2007 सालमा फाल्गुन 7 गते, फाल्गुन महिनाको 7 गते राणाहरूको जहानिया राणा शासनबाट मुक्त भएको दिन, प्रजातन्त्र स्थापना भएको दिन आज सार्वजनिक बिदा पनि दिएको छ। यो प्रजातन्त्र दिवसको दिन यहाँहरूको स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रताको कामना गर्छु। पक्कै पनि स्वस्थ, आफ्नो शरीरलाई आफैले स्वस्थ राख्ने फ्रिडम, आफूले कमाउने सक्ने, आफ्नो पर्सनल डेभलपमेन्टलाई कतिसम्म माथि लान सकिन्छ त्यसको लागि गर्न सक्ने कुराहरूमा तपाईँको फ्रिडम, तपाईँ जहाँ जान चाहनुहुन्छ त्यहाँ जान सक्ने फ्रिडम तपाईँमा आओस्, सफल हुनुहोस्, यही शुभकामना दिँदै आजको यो लाइभबाट हामी बिदा हुन चाहन्छौँ। यहाँहरूको दिन शुभ होस्, जय होस्।